मेरो नाम सानो कान्छा श्रेष्ठ हो। यो लुभु खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्ष र विगत पहिला स्थापना कालदेखि म कोषाध्यक्षको हैसियतले 13 वर्ष पुरा गरी अब 14 वर्षमा प्रवेश गर्दाखेरि अब हाम्रो संरक्षकज्यू अहिले अलिकति हाम्रो शरीरले पनि नसक्ने भएको हुनाले उहाँले चाहिँ मलाई चाहिँ तपाईँ बस्नुहोस् भन्ने कुरा भएको हुनाले हामी यसरी मिलेर अहिले म लुभु खानेपानीको अध्यक्ष।
तपाईँ अध्यक्ष हुनुहुन्छ अहिले। विशेष गरेर अब यहाँसँग कुरा गर्नु पर्दाखेरि होइन, नेवार समुदायले आफ्नो सभ्यता संस्कृति संरक्षण गर्दाखेरि, सञ्चालन गर्दाखेरि, प्रवर्धन गर्दाखेरि खानेपानीको स्रोतलाई पनि महत्त्वपूर्ण मानिन्छ। त्यही स्रोतको आधारमा पनि बस्ती बसालिन्छ भन्ने सुनिन्छ होइन। यो लोबो क्षेत्रमा खानेपानीको अहिले पछिल्लो चरणमा त यो बोरिङबाट खानेपानीको व्यवस्थापन गरेको छ। त्योभन्दा पहिला हाम्रो प्राकृतिक जीवनशैली कस्तो थियो, कसरी प्रबन्धन गर्थ्यो खानेपानीको?
योभन्दा हामीले 2068 सालमा यो स्थापित गर्ने भन्दा अगाडि हाम्रो लुभुमा यो पानीको धेरै नै हाहाकार मचिरहेको थियो र यहाँ चाहिँ हाम्रो चाहिँ पोखरीहरू छ र ढुङ्गे धाराहरू छ, सार्वजनिक धाराहरूबाट जीविकोपार्जन गरिरहेको छ। र अहिले हामी चाहिँ यो 2068 सालमा हामीले यो लुभु खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था हाम्रो जलस्रोतमा दर्ता गरी विधिवतबाट हामीले चाहिँ यो चालु गरे र त्यो चालु गर्दाखेरि हामीले चाहिँ यो लुभुभित्रमा पानीको एकदम अभाव भएको कारणले यहाँ पानी हामीले दिन सकेन र हामीले लामातारको एउटा खोलाको स्रोत मात्र हामीले ल्याएर नपुगेको हुनाले अहिले हामीले चाहिँ डिप बोरिङ 3 ठाउँमा गरेछ र त्यो 3 ठाउँमा मध्येमा मैले 2 ठाउँमा मैले आफ्नै जग्गा दान दिएर यो जनतालाई पानी खुवाउनुपर्छ भन्ने चाहिँ मेरो सोचको आधारमा र हाम्रो पुर्खौलीहरूले पनि यहाँ पानी चाहिँ हामीले खुवायो भने हामी भविष्यमा हाम्रो चाहिँ मरिसके पनि तरिन्छ भन्ने चाहिँ सुनेको थिएँ र झ्याउलखेलमा गएर पनि पानी खुवाउँथ्यो हाम्रो पुर्खाली बाजेहरूले।
यहाँबाट बोकेर लगेर
यहाँबाट बोकेर लगेर त्यहाँहरूलाई तिर्खा लाग्ने मान्छेहरूलाई चाहिँ पानी खुवाउने जात्रा पर्व जस्तै अहिले हाम्रो यो
जात्रा पर्वमा, भोलि जात्रामा
भोट जात्रामा त्यस्तोमा हाम्रो यहाँको मान्छेहरूले पनि दुईवटा गाग्री राखेर त्यहाँ आँखोर राखेर लगेर पानी खुवाउने भएको हुनाले मैले पनि यो अब जब हामी यहाँ 68 सालमा स्थापित भए र त्यो बेला पनि हामीलाई बजेट नभएर हामी हाहाकार मचाएर हामीले कहाँ कहाँबाट स्रोत खोजौँ, कहाँबाट हामीले पैसा जुटाउँ र यो लुभु खानेपानीलाई पनि हामीले चाहिँ व्यवस्थित रूपमा हामीले चाहिँ स्वच्छ खानेपानी दिउँ भनेर चाहिँ हामी जस्तै हाम्रा रामबहादुर सर, म र हाम्रो पुराना कार्य समितिहरू सबै चाहिँ लागि परेर आफ्नो पनि पैसा राखेर सापट गरेर भएर पनि यो खानेपानी चाहिँ हामी योजना बनाएर अहिले सफल भएछ।
योजना बनाउनु भयो। अहिले अब हजुर, हाम्रो पुर्खाले त आफ्नो घरसम्म आउने खानेपानीको स्रोत बनाएको थियो, राजकुलोहरू बनाएको थियो होइन। त्यो के भएछ, कसरी त्यो परम्परागत शैलीको खानेपानीको स्रोतहरूलाई संरक्षण गर्न सकेन, नासिँदै गयो, के भएर त्यस्तो भयो होला? ए लुबु त लुबु नै छ होइन, तर स्रोत मात्र किन परिमार्जन गर्नु पर्यो?
हजुर, अब हाम्रो यस्तो छ स्रोत पहिला हाम्रो चाहिँ लुभु खोला र लुभु खोला भन्ने चाहिँ हाम्रो लुभुमा आइसकेपछि लुभु खोला भयो र माथि हाम्रो सिंहऋषि खोला र गोमती खोला भन्ने चाहिँ दोभान हुन्छ। त्यो दोभानमा हाम्रो राजकुलोको सिमाना राखेको थियो पहिला, त्यो सिँचाइको लागि राखेको थियो। अहिले धेरै बाक्लो बस्ती भएको हुनाले त्यो राजकुलोहरू अहिले मास्दै गएछ र हामी कहाँ चाहिँ राजकुलो एउटा, माझो कुलो र बिचको कुलो भनेर चाहिँ हाम्रो 3वटा खोला खोल्चाहरू छ, ढलहरू। तर त्यो ढलहरू अहिले बिस्तारै परिवर्तन भएर चाहिँ मास्दै गइरहेछ। त्यो मास्दै गएको कारण पनि किन भन्दाखेरि हाम्रो कृषकहरूले चाहिँ अहिले धान रोप्न र हाम्रो कृषकहरूले काम गर्न छोड्दै गयो र ढलको महत्त्वपूर्ण चाहिँ झन्झन घट्दै गयो र अहिले चाहिँ बाक्लो बस्ती भएको हुनाले त्यो कुलोहरू मास्दै गयो। तर हाम्रो यो राजकुलोमा अहिलेसम्म सरकारको कर्मचारी 2 जना छ, तर त्यो कर्मचारी अहिले चाहिँ हाम्रो थेचोमा हो कि कहाँ चाहिँ त्यहाँ पठाएको छ भन्ने कुरा सुनेछ। त्यो
लुबुको स्थानीय स्रोत राजकुलोको लागि छुट्याएको कर्मचारी अहिले छैन।
राजकुलोको लागि अहिले यहाँ लुभुमा छैन, अहिले थेचोमा काम गर्दैछ भन्ने कुरा चाहिँ सुनिरहेको छु।
ए हुन्छ, अब परम्परागत शैलीको खानेपानीले जोगाउ गर्न नसके पनि अहिले आधुनिक शैली भनौँ न होइन, बोरिङ गरेर चाहिँ यहाँले खानेपानी व्यवस्थापन गरिरहनु भएको छ।
हजुर।
थप कुरा एकछिनमा गर्छौँ।